नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सरकार आफ्नै प्रशासनिक भवनमा सरेपछि एकीकृत सेवा प्रवाहमा सहज, प्रदेशभर उद्योग व्यवसाय मार्फत 10,000लाई रोजगारी प्रदान। स्थानीय सरकार सुकुम्बासीलाई विस्थापित गर्ने पक्षमा नरहेको तुलसीपुरका मेयर खड्काको भनाई।
हामीले त्यो गरिबलाई विस्थापित गर्नुहुन्न भन्ने नै मनसाय हो। अहिले नै बसेका मान्छे कोही परिचित हुँदैनन्। सुकुम्बासी हटाउने सरकारको कुनै योजनै छैन र उनीहरू डराउनु पनि पर्दैन।
सल्यानमा हावाहुरीका कारण एक दर्जन निजी र सरकारी भवनहरूमा क्षति। यस वर्ष काफलको उत्पादन घट्यो। रुकुम पश्चिममा पनि जीपको छत हटाउन सुरु।
राष्ट्रपतिबाट फिर्ता भएको अध्यादेश फेरि सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। लिपुलेक नेपालकै भूमि रहेको सरकारको दावी। हुरी बताससहित भारी वर्षा गराउने प्रणाली पूर्वतिर सर्दै।
र विदेश खबरमा इरानको 14 बुँदे प्रस्तावमाथि समीक्षा गर्ने ट्रम्पको घोषणा। खेल खबरमा क्यानले लिग 2 श्रृङ्खलाको टिकट मूल्य आधाले घटायो।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर,
तुलसीपुर 6, नेपालगञ्ज रोड, दाङ, मदन आश्रित चोकदेखि उत्तरतर्फ र मालपोत कार्यालयदेखि ठिक पश्चिमतर्फ।
दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला। अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेश सरकारले आफ्नै नवनिर्मित प्रशासनिक भवनबाट औपचारिक रूपमा सेवा प्रवाह सुरु गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले नयाँ भवनबाट दैनिक सेवा प्रवाहको कामकाजको शुभारम्भ गर्दै प्रदेश प्रशासनलाई थप व्यवस्थित र प्रभावकारी बनाउने दिशामा महत्वपूर्ण कदम चालिएको बताउनुभयो। मुख्यमन्त्री आचार्यले संघीयताको सुदृढीकरणका लागि प्रदेश संरचनालाई सक्षम बनाउने उद्देश्यले प्रशासनिक केन्द्र निर्माण गरिएको उल्लेख गर्दै यसलाई प्रदेशवासीका लागि गौरवको विषयका रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँका अनुसार सातै प्रदेशमध्ये लुम्बिनी प्रदेशले राजधानी निर्धारण, नामाकरण र प्रशासनिक भवन निर्माणमा उल्लेखनीय रूपमा प्रगति हासिल गरेको बताउनुभयो। उहाँले निर्धारित समयमै आयोजना सम्पन्न हुनु प्रदेश सरकारको ठूलो उपलब्धि भएको बताउँदै आगामी दिनमा सेवा प्रवाह अझै चुस्त बनाइने विश्वास व्यक्त गर्नुभएको छ। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले प्रदेश सरकारकै लगानीमा निर्माण भएको यो भवनमा सबै मन्त्रालयलाई एकै ठाउँमा स्थानान्तरण गरिने जानकारी दिनुभएको छ। उहाँले यस व्यवस्थाले अन्य प्रदेशका लागि समेत उदाहरणीय अभ्यास प्रस्तुत गरेको बताउनु भएको छ। राप्ती गाउँपालिका दाङको राप्ती गाउँपालिका 3 मा निर्माण गरिएको मण्डला आकारको प्रशासनिक परिसरमा अब मन्त्रालय, निर्देशनालय र विभिन्न विभागहरूबाट एकीकृत सेवा प्रदान हुन थालेको छ। यसअघि छुट्टा छुट्टै स्थानबाट सञ्चालनमा रहेका स्वास्थ्य संस्था, कृषि, स्वास्थ्य, कृषि, भूमि व्यवस्था र सहकारी तथा उद्योग, पर्यटन र यातायात मन्त्रालयहरू पनि सोही केन्द्रमा समेटिएका छन्। प्रमुख सचिव कृष्ण प्रसाद काप्रीले सबै मन्त्रालय एउटै परिसरमा आएपछि सेवा प्रवाहमा सहजता र समन्वयमा सुधार आउने अपेक्षा गरिएको बताउनुभयो। उहाँले यसलाई संघीय शासन प्रणाली कार्यान्वयनतर्फको महत्वपूर्ण उपलब्धिका रूपमा लिनुपर्नेमा समेत जोड दिनुभएको छ। काठमाडौँ स्थित शर्मा सगुन जेभीले निर्माण गरेको उक्त प्रशासनिक केन्द्रका लागि प्रदेश सरकारले 2079 मंसिर 28 गते ठेक्का सम्झौता गरेको थियो भने सोही वर्ष फागुन 3 गते शिलान्यास गरिएको थियो। प्रदेशको राजधानी कार्यान्वयन इकाइका निमित्त प्रमुख इन्जिनियर प्रदीप भट्टराईका अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 10वटा मन्त्रालय भवन निर्माण सम्पन्न भएका छन्। करिब 3 अर्ब 9 करोड रुपियाँ लागतमा निर्माण भएको उक्त भवन 17 बिघा 19 कट्ठा 4 धुर क्षेत्रफलमा फैलिएको छ।
लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्ष 2082-83 को 9 महिनाको अवधिमा उद्योग तथा व्यवसायमा करिब 10,000ले रोजगार प्राप्त गरेका छन्। यस अवधिमा प्रदेशका 12 जिल्लामा 9,864 जनाले रोजगारी प्राप्त गरेका हुन्, जसमा पुरुष 6,202 जना र महिला 3,662 जनाले रोजगारी पाएका छन्। उद्योग पर्यटन तथा यातायात मन्त्रालयको तथ्याङ्क अनुसार 9 महिनाको अवधिमा थपिएका उद्योग तथा व्यापारका क्षेत्रमा यो संख्यामा रोजगार प्राप्त भएको हो। लुम्बिनी प्रदेशका 12 जिल्लामा चालु आर्थिक वर्षको 9 महिनामा उद्यम तथा व्यवसायमा गरी 3,021 जना उद्यमी थपिएका छन्, जसमा पुरुष 1,910 जना र महिला 1,111 जना थपिएका हुन्। लुम्बिनी प्रदेशमा नयाँ उद्योग व्यवसाय थपिने क्रम बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को 9 महिनामा 5,406 वटा नयाँ उद्योग व्यवसाय थपिएका छन्। उद्योगतर्फ 2,506 वटा, वाणिज्य फर्मतर्फ 2,900 उद्योग थपिएका हुन्। गत वर्ष खुल्ने भन्दा बन्द हुने उद्योग बढिरहेका थिए। प्रदेशमा नयाँ उद्योग व्यवसायमा आकर्षण बढेका कारण उद्योग थपिने क्रम बढेको लुम्बिनी प्रदेश उद्योग पर्यटन तथा यातायात मन्त्रालयको तथ्याङ्कले देखाएको छ। प्रदेशका 12वटै जिल्लाको आँकडामा नयाँ उद्यमी थपिनेको संख्या देखिएको हो।
सल्यानमा वर्षासँगै आएको हावाहुरीका कारण निजी र सरकारी भवनहरूमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानले आइतबार बेलुकी आएको वर्षातका कारणले हावाहुरीसहित विभिन्न स्थानमा क्षति पुर्याएको बताएको छ। हावाहुरीले छत्रेश्वरी गाउँपालिका 4 जयचौर स्थित कोरबाङ झिम्पे स्वास्थ्य चौकीको एक कोठे जस्ता पाता भवनको छाना उडाएको प्रहरीले जनाएको छ। यसैगरी कालीमाटी गाउँपालिका 5 अमारे दमार का गणेश डाँगीको जस्ता पाताले छाएको कक्षी घरको छाना समेत उडाउनुका साथै घरको भित्तामा समेत क्षति पुगेको छ। यसैगरी शारदा नगरपालिका 13 साँझ खर्क बस्ने तारी रोकाको दुई तले कक्षी घर र जस्ता पाताले छाएको कक्षी तहरा सोही नगरपालिका 1 सुके खोला बस्ने गीता केसीको एक तले 3 कोठे टिनले छाएको कक्षी घर, त्यसैगरी वडा नम्बर 14 बस्ने विष्णु कुमारी बुढाथोकीको दुई तले 4 कोठे कच्ची घर, त्यसैगरी वडा नम्बर 2 स्थित जिल्ला अस्पताल सल्यानको इमर्जेन्सी वार्डको भवनको छानो समेत उडाएको छ। यसैगरी बाक्सो नगरपालिका, बनगार कुपमिले नगरपालिका लगायतका स्थानमा रहेका विद्यालयका भवन लगायतका निजी घरहरूमा समेत क्षति पुगेको छ। हावाहुरीले क्षति पुर्याएको विवरणहरू प्रहरी इकाई मार्फत संकलन गर्ने कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ।
सल्यानमा यस वर्ष काफल उत्पादन घटेको छ। जंगल किसानका ढिक तथा कालना क्षेत्रमा पाइने काफल अघिल्लो वर्षको तुलनामा कम फलेपछि स्थानीयको आमदानीको स्रोतमा समेत असर परेको छ। परम्परागत रूपमा काफल संकलन गरी बिक्री गर्दै आएका स्थानीयले यसबाट राम्रो आमदानी गर्दै आएका थिए। विशेष गरी सल्यानको कपुरकोट, त्रिवेणी, छत्रेश्वरी, कालीमाटी, शारदा लगायतका पालिका क्षेत्र काफलका लागि परिचित मानिन्छन्। उक्त क्षेत्रमा काफल पाक्ने मौसममा दाङ लगायत छिमेकी जिल्लाबाट समेत सर्वसाधारण काफल खानका लागि पुग्ने गर्दछन्। यस वर्ष उत्पादन न्यून भएपछि अघिल्लो वर्ष जस्तो चहल पहल समेत नभएको स्थानीयको भनाइ छ। स्थानीयले काफल संकलन गरेर नजिकैको बजारमा लगेर बिक्री गरे मार्फत आमदानी गरेर घर खर्च चलाउने गरेको भए पनि निकै कम काफल फल्दा आय आर्जनमा प्रत्यक्ष प्रभाव परेको किसानहरूको भनाइ छ। कपुरकोट क्षेत्रमा समेत निकै कम काफल फलेको कपुरकोट गाउँपालिका 4 का वडा अध्यक्ष मित्रलाल कठायतले जानकारी दिनुभएको छ। उहाँका अनुसार यस उक्त क्षेत्रका मानिसले काफल फल्ने मौसममा 25 लाख रुपियाँसम्म आमदानी गर्दै आएका थिए।
गत बिहिबार रोल्पाको थबाङ गाउँपालिका स्थित जलजलामा भएको जीप दुर्घटनामा परी ज्यान गुमाएका रुकुम पूर्वका एकै घरका 6 जनाको आज सामूहिक रूपमा दाह संस्कार गरिएको छ। दाउन्ने बगर स्थित सानीभेरी नदी किनारमा सामूहिक रूपमा आज दाह संस्कार गरिएको हो। दुर्घटनामा परी ज्यान गुमाएका सिस्ने गाउँपालिका 6 टाकुराकी 28 वर्षीय युवा बुढाथोकी, उहाँका 10 वर्षीय छोरा दिव्यान बुढाथोकी, 53 वर्षीय सासू आमा तिलकुमारी बुढाथोकी, 32 वर्षीय देवर गोर्खाबहादुर बुढाथोकी, 40 वर्षीय कान्छी सासू आमा ओमकुमारी बुढाथोकी, ओमकुमारीका 13 वर्षीय छोरा सुदीप बुढाथोकीको आज दाह संस्कार गरिएको हो। युवाका श्रीमान दीपक बुढाथोकी अमेरिकाबाट घर पुगेपछि आज अन्त्येष्टि गरिएको बताइएको छ। पूर्णिमाका दिन रोल्पाको जलजलामा लाग्ने पूजामा सहभागी हुन रुकुमकोटबाट बुढाथोकी परिवारका सदस्य पूजा आजा गर्न त्यसतर्फ गएका थिए, तर जलजला नपुग्दै उक्त गाडी दुर्घटनामा परेको थियो। दुर्घटनामा परी 20 जनाको घटनास्थलमै ज्यान गएको थियो भने एकजना घाइते भएका थिए। मृतक मध्ये 14 जनाको गत शनिबार नै दाह संस्कार गरिएको थियो।
मूल खबरमा अब कुराकानीको पालो। संघीय सरकारले सुरु गरेको अतिक्रमित संरचना हटाउने अभियान अहिले देशभर विस्तार भएको छ। पहिलो चरणमा सरकारी जग्गा अतिक्रमण गरेर निर्माण गरिएका संरचना तथा खोला किनारका जोखिमयुक्त क्षेत्रमा रहेका बस्ती हटाउन थालिएको भए पनि अहिले उक्त अभियान व्यापक बन्दै जाँदा ऐलानी जग्गामा बसोबास गर्दै आएका नागरिकहरूमा समेत त्रास र अन्यलता बढ्दै गएको छ। यसै सन्दर्भमा दाङ जिल्लामा पनि अतिक्रमण हटाउने विषयले प्राथमिकता पाएको छ। केही दिन अघि मात्रै जिल्ला प्रशासन कार्यालयले अतिक्रमण हटाउने विषयमा दाङका 10वटै पालिकाका प्रमुख र उपप्रमुखहरूसँग छलफल गरेको थियो। त्यसपछि सम्भावित कदमबारे विभिन्न तहमा चासो र जिज्ञासा बढ़िरहेको देखिन्छ। विशेष गरी तुलसीपुर उपमहानगरपालिकाको हकमा कस्ता प्रकारका संरचना हटाइने हुन् भन्ने विषयमा स्थानीयवासी अन्यलमा छन्। यही विषयमा प्रश्न पार्ने उद्देश्यले सहकर्मी चेतन ओलीले तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्कासँग कुराकानी गर्नुभएको छ।
अहिले सङ्घीय सरकारले अव्यवस्थित घरटोराहरू भत्काउने भनेर अभियान चलाइरहेको छ। विभिन्न ठाउँमा डोजर लगाइरहेको अवस्था छ। तुलसीपुरमा डोजर कहिले चल्छ?
तुलसीपुरमा डोजर चलाउने काम स्थानीय सरकारको होइन, त्यो बालिन सरकारको हो। उहाँहरूले कहिले चलाउनुहुन्छ उहाँहरूले नै जवाब दिने हो, मैले जवाब दिँदैन। जहाँसम्म 10वटा पालिकाका प्रमुख र अतिक्रमी भएका कार्यालयका प्रतिनिधि र प्रमुखहरूलाई बोलाएर जग्गाको यकिन गरौँ भन्ने खालको बैठकमा म पनि सामेल थिएँ। नेपाल सरकारको मातहतमा रहेका कतिपय निकायहरू छन्, यस्ता जग्गाहरू हामीले यकिन गर्ने कुरामा सहमति जनाएर यसलाई हामीले चाहिँ यकिन गर्छौँ र त्यसपछि त्यसको पुनर्व्यवस्था के गर्न सकिन्छ त्यसको पनि वैकल्पिक उपायसहित चाहिँ निर्णय गर्नुपर्छ भन्ने मान्यता राखेर व्यापक छलफल गर्यौँ।
तुलसीपुरको हकमा नगरपालिका सहित अस्पताल, प्रहरीको जग्गा जो अतिक्रमण भएको भन्ने कुरा छ, विद्यालयको जग्गा अतिक्रमण भएको भन्ने कुरा छ, कति घरधुरी संख्या छन्, तिनी सुकुम्बासी नै हुन् भन्ने डाटा क्लियर गरेको अवस्था छ कि छैन नगरपालिकाले?
अब ठ्याक्कै गणितमा त म अहिले गइनँ, किनभने दिनदिनै बढिरहन्छ, दिनदिनै। हिजो मैले गन्दाखेरि के थियो, अहिले त्योभन्दा डबल छन्। त्यसैले खास त्यो क्षेत्रमा त्यो 2 बिघा करिब करिब 10 कट्ठा जमिनभित्रको चाहिँ जो अतिक्रमण छ उनीहरूका निम्ति हामीले 2 पटक सूचना गरिसकेका छौँ। अहिले पनि हामी सूचना गर्छौँ। उहाँलाई पनि के थाहा भयो यो जग्गा मेरो होइन है, नगरपालिकाको, जुन बेला नगरपालिकाले त्यहाँबाट हटाउँछ हामी जान तयार छौँ भनेर बस्नु भएको छ। हामीलाई त्यो जग्गाको उपयोग गर्ने अवस्था चाहिएर आउँदाखेरि हामी स्वयंले डोजर लगाएर अथवा चाहिँ विभिन्न चाहिँ मेसिनहरू लगाएर त्यसलाई व्यवस्थापन गरेर पुनर्निर्माणको काममा चाहिँ उहाँहरूलाई चाहिँ सूचना गरेर हटाउँछौँ। यो नियमित प्रक्रियाको कुरा हो। तर अब काठमाडौँमा लाग्यो किन लाउनु भएन मेयर साहब भन्नुभयो भने त्यो काठमाडौँको सरकारले लाउने कुरा हो, हामीले लाउने कुरा होइन र लाउँदैनौँ।
जो ऐलान जग्गामा गाउँभरि फर्किएर बसिएका छन्
अहिले खाली गरिँदैन। 38 सालदेखि मान्छे त्यो जग्गामा बसेको छ। स्थानीय सरकारलाई पूजा दिने व्यवस्था पनि कानुनी रूपमा छैन। प्राविधिक हिसाबले हामीले सहजीकरण गरेका छौँ। जस्तो 5 नम्बर कम्प्लिट गर्यौँ, 6 नम्बर कम्प्लिट भएको छ,
उहाँहरूले चाहिँ पूर्जा पाउनुहुन्छ कि पाउनुहुन्न? अब के छ अवस्था?
पाउनै पर्छ नि। उहाँहरू बसेको पूर्जाका निम्ति नै बसेको हो र उहाँहरू सुकुम्बासी हो, पूर्जा दिन्न भन्न त सरकारले पाउँदैन
मैले भन्न खोजेको कुरा अहिलेको हकमा तपाईँ त स्थानीय सरकारको प्रमुख हो, तपाईँको नगरपालिकाको जग्गा मात्रै खाली गराइन्छ अहिले कि कस्तो अवस्थाका जग्गा अथवा कस्तो अवस्थामा बनेका घर हटाउने हो के हो?
नि।
यथार्थ मान्छेलाई अन्यलता छ, मान्छेहरू आन्दोलनमा उत्रिरहेका छन्, अहिले अब बनाएको सब ढल्ने गरे भन्ने कुरा पनि छ।
अनि
खास कुरा के क्लियर पारिदिनु न।
अन्यलताबाट मुक्त हुनुहोस् आजदेखि। सार्वजनिक जग्गा जो प्रति ऐलानी 8 नम्बर कित्ताको जग्गामा रहेका जुन सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूको जग्गा उहाँहरूले जसले भोग गर्नुभएको छ उहाँहरूले नै पाउनु। अर्को जग्गा भनेको चाहिँ नेपाल सरकारको जग्गा छ, जस्तो कुलोको जग्गा छ, खोलाको जग्गा छ, गुठीको जग्गा छ, अस्पतालको जग्गा छ, नगरपालिकाको जग्गा छ। यस्तो जग्गाहरूको हकमा हामीले यकिन गर्ने र उहाँहरू त्यो ठाउँमा नबस्नुहोस्। तपाईँहरूले विकल्प खोज्ने भनेको शुद्ध प्रति ऐलानी भएको जमिनमै खोज्नुहोस्, वा तपाईँ सक्नुहुन्छ राज्यले व्यवस्था गर्छ। त्यो
खोलाको जग्गा जान्छ, चिराको कुलाको भन्नुभयो नि, तपाईँले त्यो नापी गर्दाखेरि छुटाउनु भएन, त्यो खोलाको जग्गा किन नापी गर्नुभयो, किन उनलाई पूर्जा दिने आश्वासन किन दिनु?
हामीले होइन, हामीले आश्वासन दिएकै छन्, उनी बसेको घर, उनी बसेको ठाउँ, त्यसको पहिचान गरेको।
जस्तो आन्दोलनमा उत्रिरहेको छन् नि, उनीहरूको मागलाई तपाईँले कसरी लिनुभएको छ?
जग्गा जमिन भएका अनि कुलामा घर भएका अनि नगरपालिकाको चाहिँ सम्पत्तिमा घर भएका, अस्पतालमा भएकाहरूलाई त जति आन्दोलन गरे पनि पाउने केही होइन नि त। उहाँहरू त्यो बेकार समय खर्च गर्ने हो। हामीले हेर्ने भनेका त्यस्ताहरूको होइन। त्यो चाहिँ हामीले त्यो गरिबलाई विस्थापित गर्नुहुन्न भन्ने नै मनसाय हो। सुकुम्बासीहरू कोही पनि विस्थापित हुन्न। हामीले खोला किनारमा बसेका सुकुम्बासीहरू छन् भने त्यसको पुनर्व्यवस्था गर्नु पर्यो नि त सरकारले। चाहिँ
तुलसीपुरको हकमा पनि तपाईँको नगरपालिकाको जग्गामा बसेकाहरूलाई वैकल्पिक व्यवस्था नगर्दासम्म हटाउने काम हुँदैन।
त्यो हामीले चाहिँ प्रक्रिया अनुसार चाहिँ हटाउँछौँ। हटाउनु त हामीले हटाउनु पर्छ।
तपाईँ पनि मेयरमा चुनाव उठ्दै गर्दाखेरि सुकुम्बासीको नेता भनेर धेरैले चाहिँ चर्चा गर्नुभएको थियो, सुकुम्बासी मेयर हुनुहुन्छ भन्ने कुरा थियो। अहिले तपाईँ त अब हुकुमबासी भइसक्नुभयो कि सुकुम्बासी नै हुनुहुन्छ त्यो हामीलाई थाहा कुरा भएन। तपाईँले किन्नु भयो कि त्यो आफै आएर हटाएर बस्नु भयो कि तपाईँको त्यो घर भत्काउनेकोमा पर्छ कि पर्दैन कि तपाईँ कस्तो खालको सुकुम्बासी भन्नु?
होइन, पहिलो कुरा म सुकुम्बासी नै हुँ। कस्तो हुन्छ थाहा छैन मलाई, म सुकुम्बासी हुँ। 2037 सालदेखि बसोबास गरेको, मभन्दा मेरो बुवा। अब हटाउने गर्ने
तपाईँको नाममा जग्गा छैन अहिलेसम्म?
अब कोही भए खोजिदिनुहोस्, मलाई चाहिएको छ, भए खोजिदिनु पर्यो।
कोही पनि छैन। तपाईँको घर ऐलानीमा छ के हो?
अहिले छ त।
त्योमा जेसिबी लाग्छ लाग्दैन त?
अनि ऐलानीको जग्गा देशीय लाग्ने कुनै व्यवस्था छ? कुन कानुनले भन्छ ऐलानीको जग्गा
अहिले ऐलानीको मान्छेहरू त्रसित छन् त।
कसले भनेको? तर्सित गराएर हुन्छ कसैले? सत्य कुरा त होइन त। ऐलानीमा बसेका मान्छे कोही तर्सित हुँदैनन्, भूमिहीनहरू कोही तर्सित हुँदैनन्, सुकुम्बासीहरू कोही पनि तर्सित हुँदैनन्। अहिले तर्सित भएको को थाहा छ तपाईँलाई? सार्वजनिक जग्गा कब्जा गर्नेहरू, जग्गा कब्जा गरेर बसेको छ। अनि उनीहरू त स्वाभाविक के हुन्छ भनेर डराउने कुरा हो। सुकुम्बासी हटाउने सरकारको कुनै योजनै छैन। कोही इमान्दार भूमिहीन सुकुम्बासीहरू डराएका पनि छैनन् र उनीहरू डराउनु पनि पर्दैन।
यसैबीच काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलेपछि कर्णालीका सुकुम्बासी बस्तीमा समेत त्रास फैलिएको छ। सुर्खेत सहित कर्णालीका विभिन्न जिल्लामा पनि सार्वजनिक जग्गामा सुकुम्बासीको बसोबास रहेको छ। कर्णाली प्रदेशमा सबैभन्दा बढी सुकुम्बासी भएको जिल्ला सुर्खेत हो, जहाँ पुरानो सुकुम्बासी बस्तीका साथै पछिल्ला वर्षमा प्राकृतिक विपदका कारण घरबारविहीन भएकाको संख्या पनि ठूलो छ। 2071मा आएको बाढी पीड़ित पनि सुकुम्बासी अवस्थामा छन्। तत्कालीन अवस्थामा उद्धार गरेर सरकारी जग्गामा राखिएको थियो। समयमै पुनर्स्थापना नहुँदा उनीहरू अहिले पनि सार्वजनिक जग्गामै बसिरहेका छन्। देशभरको तथ्याङ्क हेर्दा सबैभन्दा कम भूमि समस्या कर्णाली प्रदेशमा देखिएको छ, जहाँ कुल 57,305 परिवार सूचीकृत भएका छन्। लुम्बिनी प्रदेशमा भूमि समस्या सबैभन्दा बढी देखिएको छ। लुम्बिनीमा कुल 3,17,190 परिवार सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने सूचीकृत रहेका छन्।
यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले भूमिहीन नागरिकको वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शी र दिगो समाधानतर्फ सरकार अघि बढिसकेको जानकारी गराउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकहरूका लागि सुरक्षित र व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिने बताउनुभयो। अन्य भूमिहीन नागरिकहरूको हकमा सम्बन्धित आयोगको सिफारिस र संकलित विवरणका आधारमा नेपाल सरकारले आवश्यक निर्णय गर्ने उहाँको भनाइ छ। काठमाडौँ उपत्यकाका नदी किनार र सरकारी स्वामित्वमा रहेका जग्गामा अवाञ्छित रूपमा अतिक्रमण भएको स्पष्ट भएका क्षेत्रहरूमा नेपाल सरकारले कानून बमोजिम अघि बढाएको व्यवस्थापन प्रक्रियाका विषयमा विभिन्न टिप्पणी र व्याख्या सार्वजनिक भइरहेका प्रति सरकारको ध्यानाकर्षण भएको उहाँले बताउनुभयो। उक्त प्रक्रियालाई लिएर भूमिहीन तथा अव्यवस्थित बसोबासमा रहन बाध्य नागरिकहरूमा उठीबास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने र नियोजित रूपमा त्रास फैलाउने प्रयास भइरहेको सम्बन्धमा प्राप्त सूचनालाई सरकारले गम्भीरतापूर्वक लिएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री शाहले दीर्घकालीन समाधान कानूनका क्रममा अवरोधका रूपमा रहेका भूमि सम्बन्धी ऐन 2021 का केही दफाहरू वर्तमान परिस्थितिलाई दृष्टिगत गर्दै अध्यादेश मार्फत खारेज गरिएको र उक्त कानूनी अवरोध हटेसँगै वास्तविक भूमिहीन सुकुम्बासी नागरिकहरूको डिजिटल लगत संकलन, विवरण प्रमाणीकरण र स्पष्ट आधारमा अभिलेख तयार गर्ने कार्य प्रारम्भ गरिएको समेत जानकारी दिनुभएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
घर आँगन सुन्दर बनाउनका लागि फुलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फुलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ।
हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ।
थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एक पटक सेवा गर्ने मौका दिनुहोस्।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सम्भावित दुर्घटनालाई कम गर्न रुकुम पश्चिममा जीपका छतहरू हटाउन सुरु गरिएको छ। ट्राफिक प्रहरीले जिल्लामा रहेका जीपको छत हटाउने कार्य आजदेखि सुरु गरेको हो। दुर्घटना बढ्दै गएपछि सम्भावित थप जोखिमलाई कम गर्न जिल्लामा जीपको छत हटाउने कार्य सुरु गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। सम्बन्धित सवारी धनी तथा यातायात समितिसँगको समन्वयमा आजदेखि जीपको छत हटाउन सुरु गरिएको जिल्ला ट्राफिक प्रहरी प्रमुख नवीन अधिकारीले जानकारी दिनुभएको छ। रुकुम पूर्वबाट रोल्पाको जलजलातर्फ जाँदै गरेको जीप दुर्घटनामा 20 जनाको मृत्यु भएपछि रुकुम पूर्वमा पनि छत हटाउन थालिएको छ। सोही घटनापछि भविष्यमा यस्ता दुर्घटना हुन नदिनका लागि रुकुम पश्चिममा पनि यो अभियान थालिएको हो।
सरकारले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 पुनः जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। यसअघि सरकारले सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि आइतबार फिर्ता पठाउनु भएको थियो। राष्ट्रपतिले फिर्ता पठाएको अध्यादेश पुनः सिफारिस गरिएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ।
यसैबीच नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले सरकारले संसद र संसदीय समितिको उपेक्षा गर्दै अध्यादेश मार्फत शासन सञ्चालन गर्न लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा आफ्नो धारणा राख्दै सांसद नेम्वाङले सरकारको कार्यशैली र सुकुम्बासी समस्या समाधानमा देखिएको संवेदनहीनताबारे प्रश्न समेत उठाउनु भएको छ।
संघीय सरकारका सभामुख डोलप्रसाद अर्यालले प्रमुख सचेतक र सचेतकसँग छलफल गर्नुभएको छ। सभामुख अर्यालले संसदको आउँदो अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गर्नुभएको हो। छलफलपछि संचारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक क्रान्ति शिखा धितालले संसदको कार्यप्रणालीलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको बताउनु भएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षमा आशा जगाउने किसिमको बजेट ल्याउने बताउनु भएको छ।
नेपाल सरकारले लिपुलेक लगायतका सीमा विवादका विषयमा आफ्नो अडान स्पष्ट रहेको र ती क्षेत्रहरू नेपाली भूमि भएको कुरामा पूर्ण रूपमा सरकार प्रतिबद्ध रहेको दावी गरेको छ।
जल तथा मौसम विज्ञान विभागले हुरी बताससहित भारी वर्षा गराउने प्रणाली पूर्वतर्फ सर्दै गएको जनाएको छ।
सुदूरपश्चिम प्रदेशका सर्पदंशको उच्च जोखिममा रहेका ग्रामीण र दुर्गम क्षेत्रमा पनि उपचार सेवा विस्तार गरिने बताइएको छ।
सशस्त्र प्रहरीका नवनियुक्त महानिरीक्षक आईजीपी नारायण दत्त पौडेलले दर्जानी चिन्ह लगाउनु भएको छ।
वर्षासँगैको बाढी पहिरोका कारण अवरुद्ध केही मुख्य राजमार्गहरू एकतर्फी रूपमा सञ्चालनमा आएको नेपाल प्रहरीले जानकारी दिएको छ।
सुरक्षाकर्मीले सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषद बैठक सुरु हुनुअघि संचारकर्मीलाई भिडियो खिच्न रोक लगाएका छन्।
कास्कीको पोखरा महानगरपालिकाले अतिक्रमित संरचना हटाउन 35 दिनको सूचना जारी गरेको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्तीको स्थलगत निरीक्षण गर्नुभएको छ।
यात्रुवाहक सवारी साधनमा क्षमताभन्दा बढी यात्रु बोक्ने प्रविधि नियन्त्रण गर्न ट्राफिक प्रहरीले विभिन्न स्थानमा विशेष अभियान सञ्चालन गर्न थालेका छन्।
अनुसन्धान प्रक्रियामा रहेका मुद्दाहरू मिलाइदिने भन्दै प्रतिवादीका परिवारहरूसँग रकम असुली गर्ने एकजनालाई इलाका प्रहरी कार्यालय कोहलपुर बाँकेले पक्राउ गरेको छ।
मूल खबरमा अब विदेश खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले युद्ध अन्त्यका लागि पठाएको नयाँ प्रस्तावमाथि चाँडै समीक्षा गर्ने घोषणा गर्नुभएको छ। तर यो प्रस्ताव स्वीकार्य हुने सम्भावनाप्रति उहाँले गम्भीर शंका व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले इरानले पठाएको योजनाको चाँडै समीक्षा गर्ने तर त्यो स्वीकार नहुने बताउनु भएको हो। यसैगरी उहाँले प्रस्तावको अवधारणाबारे पनि प्रारम्भिक जानकारी पाएको र विस्तृत मस्यौदाको प्रतीक्षामा रहेको बताउनु भएको छ।
र मूल खबरको अन्तमा खेल खबर। नेपाल क्रिकेट संघ क्यानले कृतिपुरको त्रिवे मैदानमा चलिरहेको आईसीसी क्रिकेट विश्वकप लीग 2 एक दिवसीय त्रिदेशीय श्रृङ्खलाको टिकट मूल्य घटाएको छ। नेपाल, संयुक्त अरब इमिरेट्स, युए र ओमान सहभागी लीग 2 श्रृङ्खला हेर्ने दर्शकको संख्या घटेपछि क्यानले टिकट मूल्य आधाले घटाएको हो। क्यानले यो श्रृङ्खला अन्तर्गत भोलि हुने नेपाल र ओमान बीचको अन्तिम खेलको टिकट मूल्य 200 रुपियाँ तोकेको छ। यसअघि टिकटको मूल्य 400 रुपियाँ रहेको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेश सरकार आफ्नै प्रशासनिक भवनमा सरेपछि एकीकृत सेवा प्रवाहमा सहज। प्रदेशभर उद्योग व्यवसाय मार्फत 10,000लाई रोजगार प्रदान। स्थानीय सरकार सुकुम्बासीलाई विस्थापित गर्ने पक्षमा नरहेको तुलसीपुरका नगर प्रमुख खड्काको भनाई।
सल्यानमा हावाहुरीका कारण एक दर्जन निजी र सरकारी भवनहरूमा क्षति। यस वर्ष काफलको उत्पादन घट्यो। रुकुम पश्चिममा पनि गाडीका छत हटाउन सुरु।
राष्ट्रपतिबाट फिर्ता भएको अध्यादेश फेरि सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। लिपुलेक नेपालकै भूमि रहेको सरकारको दावी। हुरी बताससहित भारी वर्षा गराउने प्रणाली अब पूर्वतिर सर्दै।
र विदेश खबरमा इरानको 14 बुँदे प्रस्तावमाथि समीक्षा गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। खेल खबरमा क्यानले लिग 2 श्रृङ्खलाको टिकट मूल्य आधाले घटायो।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्त विषयलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।